कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरो त कहाँबाट हुन्छ र? त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या चाहिँ जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ, होइन। त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यसले राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू, होइन, सन्दर्भहरू किन जोडिएको चाहिँ प्रश्नहरू अरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि सिर्जनले भने जस्तो हल्लै हल्लाको देश हो। आउने चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबोको फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, है। त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। गयो तर पछि फर्क्यो फर्केन, त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती त्यो गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेका विषय हो। त्यस कारण यो अब धेरै उचाल्ने विषय हो। त्यसको के रिपोर्ट आउँछ, अब के अरे एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु। मैले मन्त्रालय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय 2082 साउन 11 गतेदेखि 13 गतेसम्म इथियोपियामा आयोजना हुने second UN food system summit stock take UNIS+4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै दुईमा चाहिँ राष्ट्रिय बिमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष श्री शरद ओझाको आचरण, कार्यक्षमता र पदीय जिम्मेवारी पालना सम्बन्धमा समग्र रूपमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री कृष्ण गिरीको अध्यक्षतामा श्री जीवन प्रकाश सिटौला र श्री कपिल देव ओली सदस्य रहेको छानबिन समिति गठन गर्ने, छानबिन समाप्त भई अर्को व्यवस्था नहुन्जेलसम्मका लागि नेपाल बिमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी अर्थ मन्त्रालयका सहसचिव श्री सेवन्तक पोखरेललाई तोक्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको चाहिँ निर्माणाधीन ढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापान एन 5 अर्ब 70 करोड बराबरको थप सहुलियत ऋण प्राप्त गर्न स्वीकृत सहुलियत ऋण सहायता स्वीकार गर्ने चाहिँ निर्णय भएको छ। त्यसै गरेर चौथो निर्णय छ 2082 साउन 6 गतेदेखि 8 गतेसम्म दक्षिण अफ्रिकाको जोहान्सबर्गमा आयोजना हुने फर्स्ट ग्लोबल SME ministerial मिटिङमा दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत प्राध्यापक कपिल मान श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर पाँचौँ निर्णय छ जिल्ला समन्वय समिति डडेलधुराको नाममा रहेको 2 रोपनी 6 आना 1 पैसा 2 दाम रोपनी जग्गा अमरगढी नगरपालिकालाई बहुउद्देश्यीय भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै प्रकारले जिल्ला राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर चाहिँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास निर्माणको विकास समितिको कार्यावधि मिति 2082-3-29 गतेदेखि 4 महिनाको लागि थप गर्ने निर्णय भएको छ। नेपाली सेनातर्फ एकजना प्रमुख सेनालाई महासेनानी दर्जामा बढुवा गर्ने, एकजना महासेनालाई सहायक रथी हो, यो सहायक रथी दर्जामा बढुवा गर्ने र 19 जना सहायक सेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ।